कृषि प्रधान देश हो हजुर, हेर्नुहोस् कृषि बजार, लाउनु पर्यो बागलुङ नगरपालिकाले नजर। कृषि प्रधान देश हो हजुर, हेर्नुहोस् कृषि बजार, लाउनु पर्यो बागलुङ नगरपालिकाले नजर। पुगेका छन् तरकारी किसानको घरमा, कसले बुझिदिने खोइ कृषकको मर्म, कसले बुझिदिन्छ वास्तविक कृषकको मर्म।
इलाका खबर, निरन्तर खोज र खबरदारी।
नमस्ते दर्शकवृन्द, म सज्जन कुमार सिंह र तपाईँ इलाका खबर डट कम हेरिराख्नु भएको छ र तपाईँले यहाँ आम नागरिकहरूको चासो र चिन्तनको विषयमा पनि हामीले तपाईँलाई उठाइरहेका छौँ। र अहिले बागलुङ नगरपालिकाले व्यवस्थित रूपमा हाटबजार चलाउने भनेर फेरि नयाँ खालको कन्स्ट्रक्सन निर्माण गर्दैछ। लाखौँ रुपियाँ खर्च भएर यहाँ चाहिँ आम नागरिकहरू चाहिँ बजारमा अव्यवस्थित रूपमा चाहिँ तरकारी भयो, डोकोमा बोकेर हिँड्यो, यावत कुराहरू गरेर पहिला पनि यहाँ कृषि हाट तथा थोक बजार भनेर 2078 को 6 महिना 23 गतेका दिन चाहिँ तत्कालीन नगर प्रमुख जनकराज पौडेलको पालामा चाहिँ यहाँ कृषि हाट बजार भनेर खोलियो। यहाँ चाहिँ लाखौँ रुपियाँ खर्च भयो। अहिले हेर्नुहोस्, यहाँ चाहिँ एकदम झाडी उम्रेको छ। यो कृषि हाट बजार हेर्नुहोस्, आफैमा एकदम लज्जास्पद खालको छ र अझै पनि यसमा चाहिँ भाडा चाहिँ तिरिएको छ। भाडामा लिएर यहाँका नागरिकहरू र स्थानीय रूपमा चाहिँ उत्पादन हुने तरकारीलाई यहाँ बिक्री गर्ने भनेर यहाँ चाहिँ कृषि हाट बजार उद्घाटन भयो। एक दुईचोटि शनिबारमा यहाँ रङ्ग रमाइलो भयो, त्यसपछि यो पुरै बन्द छ। यसरी नागरिकहरूको पसिना, श्रम र रगतबाट जम्मा भएको यो करबाट यसरी यस्तो फजुल रूपमा चाहिँ दूरदर्शिता चाहिन्छ एउटा नेतृत्वमा। नगर प्रमुखज्यूहरूले चाहिँ यहाँ यो हाट बजार बनाउनु भएको छ, तर यो चाहिँ हेर्नुहोस् यसरी यो पुरै हावा खाइरहेको छ र यो एक दुईचोटि मात्र यहाँ चाहिँ हाट बजार सुरु गर्यो, त्यसपछि यो चाहिँ बन्द अवस्थामा छ। यसरी एकजनाले बनाउने, फेरि भत्काउने, फेरि यहीलाई अनुपयुक्त ठान्ने, फेरि अन्त बनाउने, फेरि अहिले नयाँ मेयर साहबज्यूले चाहिँ फेरि यो चाहिँ सानो भयो भनेर यहाँ चाहिँ यही भएकोलाई सञ्चालन गर्न सकेको छैन। यो चाहिँ सानो भयो, ठुलो चाहिन्छ भनेर फेरि ठुलो बनाउन थाल्नु भएको छ, त्यो पनि देखाउँछ। हेर्नुहोस् यहाँ चाहिँ यो अवस्था के छ तपाईँलाई हामी देखाउँछौँ। यसरी नागरिकहरूको कर, नागरिकहरूको श्रम पसिनाबाट आएको रकमलाई यसरी हिनामिना, यो हिनामिना हो, यो चाहिँ नीतिगत रूपमा चाहिँ भ्रष्टाचार नै हो। ल हेर्नुहोस्, यति धेरै यहाँ चाहिँ सटर पनि राखिएको छ। हेर्नुहोस्, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा सटर, भित्र पनि त्यसै छ। यसरी बजेट मात्र खनाउने, कन्स्ट्रक्सन निर्माण गर्ने, त यसलाई व्यवस्थित रूपमा चलाउन नसक्ने, फेरि यसलाई भत्काएर अर्को ठाउँमा बनाउन खोजिएको छ। कृषि हाट बजारको आवश्यकता हो कि होइन, आम नागरिकहरू, आम व्यापारीहरू, त्यो कुरा पनि हामीले प्रतिक्रिया लिनेछौँ। र यो तपाईँलाई सुरुमा हामीले यहाँको दृश्य देखाउँछौँ र नागरिकहरूको पैसाबाट जम्मा भएको रकमलाई यसरी हिनामिना गर्ने र एकजनाले बनाउने, अर्कोलाई भत्काउने, यो नगरको बजेटलाई यसरी अनुत्पादित क्षेत्रमा प्रयोग गर्ने र भएको यो हाट बजारलाई व्यवस्थित गर्न सकिन्थ्यो र अहिले यसलाई चाहिँ अलिकति केही समय चाहिँ यसलाई व्यवस्थित गरेर यो चल्न सक्थ्यो कि सक्ने थिएन, के कस्तो हुन्थ्यो प्रतिक्रिया नलिँदै फेरि यो कामै छैन, यो चाहिँ एकदम सानो भयो भनेर यसलाई चाहिँ अहिले भत्काउने परिस्थितिमा गएर यहाँ चाहिँ अहिले पनि भाडा तिरिन्छ र यो चाहिँ एकदम दुःखद खालको छ। यस्ता चिजहरूमा चाहिँ हाम्रो नगर प्रमुखज्यू, हाम्रो जनप्रतिनिधिज्यूहरू, यहाँका कर्मचारीहरू लगायत राजनीतिक दल सबैले देख्नु भएको छ। यसको चाहिँ उपसा कहाँबाट हुन्छ? यो बजेट, यो चाहिँ खर्च भएको, यो कन्स्ट्रक्सन गराउँदा खर्च भएको, यहाँ भाडा तिरेको पैसा चाहिँ कसले तिर्ने हो? अहिलेको नगर प्रमुखज्यूले फेरि यसलाई भत्काएर अर्को ठाउँमा बनाउनु भएको छ। एकदमै यो एक दुःखद खालको पनि छ र यो किन सञ्चालन हुन सकिएन, यो के कारणले गर्दा अनुपयुक्त भयो, यो विषयमा पनि नगर प्रमुखज्यूले उहाँको प्रतिक्रिया पनि हामी लिउँला। र अब चाहिँ हामी केही नागरिकहरूको प्रतिक्रिया लिन्छौँ। यो हाट बजार किन सञ्चालन भएन, यसरी यसलाई चाहिँ बेवारिसे बनाएर छोडियो, जुन चाहिँ हेर्नु लाखौँ रुपियाँ यो जनता तपाईँ हाम्रै पैसाबाट बनेको कन्स्ट्रक्सन हो र यो कन्स्ट्रक्सनलाई चाहिँ यसरी बितारा पारेर फेरि नयाँ ठाउँमा चाहिँ बनाउन खोजिएको के हो, यसको कारण, स्वार्थ के छ त्यसमा, वा यो अनुपयुक्त हुनुको कारण के छ, यसको प्रतिक्रिया चाहिँ, यसको उचित जवाब चाहिँ हाम्रो नगर प्रमुख र यहाँको हाम्रो नगरपालिकालाई।
बाहिरबाट नआएसम्म यहाँ केही पनि आत्मनिर्भर छैन। अब यहाँका किसानहरूले कस्तो छ भने तपाईँको तरकारीको लायो एउटाले काउली लायो काउली गाउली, बन्दा लायो बन्दै बन्दा, अनि तपाईँको अब एउटाले बोडी लायो भने बोडी बोडी, अब एउटाले टमाटर लायो टमाटर टमाटर, त्यो पनि अब त्यति टमाटर लाए पनि यहाँको कुनै राख्ने कोल्ड स्टोर यताउति व्यवस्था छैन क्या यहाँ। अब त्यो नहुँदाखेरि एकै दिन ल्याएर आयो, अनि अब ल्याएर आइसकेपछि तपाईँको त्यो के हुन्छ भनेपछि यहाँ एउटाले एकै दिन ल्याएर थुपारो जम्मै, अनि सबैको कुहिएर जान्छ, अनि न किसानले पैसा पाउँछन् न व्यापारीले पैसा पाउँछ। अब त्यसमा अब सबैलाई घाटा हो त भएको हुनाले एउटा नगरपालिकाले राम्रो सबैलाई बुझेर सोझेर एउटा कोल्ड स्टोरको व्यवस्था गरिदिनु पऱ्यो यहाँ। अब त्यो के अरे अब त्यो सब्जी मन्डी बनाएर यताउति गरेर त्यो सब्जी मन्डी बनाएर यहाँ सब्जी मन्डी चल्दैन। कसरी चल्दैन भने चाहिँ हाम्रो त एउटा गाउँले एरिया हो। अन्त गाउँले एरियामा गाउँकाले एक पुरा आलु ल्याउने अनि 4 घर 5 घरले बाँडेर खाने ठाउँ हो यो। एउटाको कोठामा एउटा गाडीले एक बारी दाउरा ल्याएपछि बाँडेर खाने, एक बारी तरकारी ल्यायो भने बाँडेर खाने ठाउँ हो। अब यहाँबाट कुनै बाहिर अब जाने ठाउँ त त्यति धेरै छैन। अब तपाईँको यता बुर्तिवाङतिर पनि अस्ति एकजना भाइले दिदी ल्याउन मलाई टमाटर बेचिदिनु पऱ्यो, मेरो तरकारी त्यसै बिक्री गर्न सकिनँ मैले, उसले भनेको थिएँ फोन गरेर। त्यो बेलामा अब यहीँ 2-4 किलो किसानहरूको थियो, बेच्न सकिएन। अब आउने बेलामा एकै दिन एकैचोटि 80 रुपियाँ 100 रुपियाँ किलो हुन्छ, अनि स्वाट्टै त्यो सकिएपछि कुहिएर जान्छ, त्यसपछि 10 रुपियाँ किलो झर्छ। अब न किसानलाई फाइदा छ न व्यापारीलाई फाइदा छ। हो त्यो भएपछि हजुरले एउटा व्यवस्था मिलाएर त्यो अब त्यो मन्डी सन्डी बनाउनुभन्दा बरु एउटा कोल्ड स्टोरको बनाइदिने, राम्रो ठाउँ बनाइदिने व्यवस्था गरिदिएपछि बरु व्यापारीले पनि त्यो कोल्ड स्टोरमा लगेर राख्ने, त्यसको बरु भाडा तिर्ने, अनि त्यहाँदेखि त्यति व्यवस्था मिलाएपछि कति कति खर्च लाउँछ त्यो बरु सबैले व्यवस्था गरेर उठाउने हो। त्यो गरेर अब किसानसँग पनि पैसा उठाउने, अरूसँग पनि उठाउने, कोही बजेट ल्याउने, त्यो गर्ने नि व्यवस्था बन्छ। अब न मैले यहाँ एउटा घर भाडा लिएर बसेको छु म यहाँ, अब उहाँ मन्या तरकारी बेच्न जाने कि यो घरको भाडा तिर्ने कि उहाँ मन्या घर तिर्ने?
नारायण प्रसाद सुवेदी, बङ्गाली किराना तथा तरकारी फलफुल पसल।
हजुर।
हेर्नुहोस्, अहिले हामीले यो साउन महिनामा यहाँको करेला र घिरौँला 100को 4 किलो 5 किलो बेच्दा पनि नबिकेर नगरपालिकाकै ट्र्याक्टरमा फालेको छ।
अब यहीँ छ नि त्यो 3 नम्बर वार्डको तलको त्यो खड्को खड्काको त्यो सफा गरिहालौँ त, आज भेटेको थिएँ मान्छे लगाइहालौँ त्यहाँ।
त्यो दाना उठाउने पनि बुङ्गुर बिरामी भएर लगिदिएनन् के, समस्या त्यो हुन्छ।
त्यो तलको एउटा
अब अहिले फेरि
यति ठुलो।
त्यो 3 नम्बर वार्डमा पर्दो रहेछ त्यो फोहोर, त्यो नानी त्यसलाई सफा गरिहालौँ त, मान्छे दुई चारजना लाएर बरु त्यहाँ के गर्ने, त्यो लास्टै बिजोग भयो।
खोज्दा पाउँदैन। अब फेरि अब एक महिना 15 दिनपछि बाहिरबाट आयात गर्नुपर्ने हुन्छ, त्यही करेलाको मूल्य 200 रुपियाँ पुग्छ। अनि गर्ने के, समस्या यहाँ छ। यो समस्यालाई आकलन गरेर सकेसम्म यहीँको कृषकहरूलाई प्रोत्साहन गर्ने किसिमले नीति ल्याउँदा राम्रो होला।
त्यो तलको तल त्यो अस्ति मैले त्यसो पनि हालिदिएको थिएँ, त्यो के भन्छ अरे डिभिजनहरू पछाडिको।
बजार सानो बजार, उत्पादन अलिक कम छ हैन, यो धेरै त यसमा बाहिरमा भर पर्ने छ, बाहिरी बजार मूल्यअनुसार जानुपर्ने स्थिति छ।
हजुर।
यहाँको कृषकहरूले समयमा सबै अब भनौँ न बेमौसमी तरकारी तथा फलफुलहरू उत्पादन गर्न सक्नुहुन्न। यहाँ अहिले भयो भने एकै सिजनमा सिजनेबल मात्र हुन्छ, अफ सिजन अनि अलिकति कम उत्पादन भयो भने सिधै आकाश छुन्छ। अलिकति सिजनमा फेरि धेरै उत्पादन भयो भने बजार स्वाट्टै घट्छ, कुहिएर एकदम कुहिएर होइन, एकदम साह्रै कुहिएर नै जान्छ।
कुहिएर पनि जाने अवस्था पनि छ होइन? अनि नगरपालिकाले तपाईँको हिजोको समयमा तत्कालीन मेयर जनकराज पौडेलको नेतृत्वमा बागलुङ बजारमा मेयर हुँदै गर्दा 50-55 लाख रुपियाँको लगानीमा एउटा मन्डी खोल्नु भएको थियो। अहिले त्यो झार पलाएर गएको छ, बसेको छ।
एकदम सही,
फेरि अहिले हाम्रो बसन्त कुमार श्रेष्ठले पनि फेरि कता मन्डीको कुराहरू गरिराख्नु भएको छ। त्यो अहिले मन्डीको आवश्यकता हो कि वास्तवमा कुनै भण्डारण क्षेत्र कोल्ड स्टोरको आवश्यकता हो?
एकदम राम्रो त कोल्ड स्टोरको आवश्यकता छ, किनभने यहाँको तरकारीहरू फलफुलहरू बचाएर राख्न सक्यो भने केही दिन भए पनि सेभ भयो भने त सजिलो हुन्छ। त्यो स्थिति छैन, बजार सानो छ, यहाँको उपभोक्ताहरू साह्रै कम छन् होइन। यहाँ त्यही हुनाले मन्डी त्यति धेरै आवश्यकता त छैन। अब उहाँहरूले केही अब भनौँ न केही सोच्नु भयो होला।
कृषकहरूलाई नै व्यवस्थापन गर्ने भएको भए त त्यो विद्युत कार्यालय पछाडिको पट्टि पनि त राम्रो खालको एउटा नगरपालिकाले नै नगरवासीहरूको
त्यो कृषि ज्ञान केन्द्रले पनि गरेको हो पहिला त्यहाँ होइन, संयोजनमा गरेको हो, त्यो समिति पनि गठन भएको थियो, त्यो पनि त्यत्तिकै गयो।
गरेको हो त्यो।
अबको पनि यस्तै होला जस्तो लाग्छ। कोल्ड स्टोरको त एकदम राम्रो ठुलो एकदम महत्त्वपूर्ण जरुरी छ यहाँ, किनभने तपाईँको मुस्ताङको स्याउहरू हुन्छ होइन, सुन्तलाहरू हुन्छ, त्यसलाई कोल्ड स्टोर गरेर राख्न सक्यो भने त पछाडि भाउ पाउँछ नि। तर त्यो स्थिति छैन, किनभने यहाँको कोल्ड स्टोरले काम गर्दैन, बनाएको पनि राख्यो भने 2-4 दिनमै सडिहाल्ने छ। राम्रो व्यवस्थित भयो भने त त्यसले धेरै राहत हुन्छ।
भनेपछि अब अहिलेको जनप्रतिनिधिहरूलाई जुन तपाईँको एउटा अब किसानहरूको मर्का, उपभोक्ताको मर्का, व्यापारीहरूको मर्का नबुझिकन प्रत्येक पटक जनकराज आउँदा गुठीमा, बसन्त कुमार श्रेष्ठ आउँदा श्रीनगर टोलमा, अनि अर्को एबिसी आउला अर्को ठाउँमा यो मन्डी फेर्दै फेर्दै हिँड्ने यो फेसन हो कि यो के लाग्छ हजुरलाई?
खै यो त नगर्दा राम्रो होला, अब सकभर सबैको जनभावना बुझेर अगाडि जाँदा ठिक हुन्छ जस्तो लाग्छ। हाम्रो सिजनमा अब त करेलाहरू घिरौँलाहरू हुन्छ होइन, यहाँको कृषकहरूले निकालेको बेलामा 20 रुपियाँ किलो पनि बिक्दैन, तर हामीले बाहिरबाट आयात गर्ने बेलामा 180 160 घिरौँला करेलालाई तिरेर ल्याउनु पर्ने हुन्छ। यसको व्यवस्थापन अलिकति जनप्रतिनिधिहरूले बुझेर होइन, नगरपालिकाले कृषकहरूलाई मल बिउ समयमा उपलब्ध गराएर बेमौसमी तालिमहरू कृषि ज्ञान केन्द्र छ, यसले बेमौसमी तरकारी खेतीमा कृषकहरूलाई लान सक्यो भने केही न केही राहत हुन्थ्यो उपभोक्ताहरूलाई पनि, व्यापारीलाई पनि र कृषकलाई पनि।
यहाँ सब्जी मन्डी बनाउने भन्ने नि मैले पनि सुनेको हो, आधिकारिक मलाई पनि थाहा छैन। सब्जी मन्डीलाई बनाउनु बनाउनु त्यो पहिलाकोलाई नै बनाएर अब यो राज्यको नगरपालिकाको पैसा किन बेकार बढी खर्च गर्नु पर्यो, त्यसलाई नै व्यवस्थित गरेर त्यही ठाउँमा गराए नि हुन्छ।
त यो बिगार्ने काम मात्र, बिगार्ने भत्काउने ध्वस्त पार्ने यो बागलुङको सब्जी मन्डी त्यहीँ झाडी लाएर कुना लगाइसक्यो। अब यहाँ पनि राखेर यहाँ पनि कुहाएर यो फेरि बिचल्ली गराउने जताततै चढाउने, बाटा राखेर चढाउने कि कहाँ राखेर चढाउने?
के भन्नु तपाईँ त्यही
अब बस पार्क लगेर राख्ने भने यहाँ ट्याक्सी, अनि बस पार्कबाट यो भेगका मान्छे बस पार्क गएर कसरी चढ्छन् त?
तपाईँ कहाँ हो? हामी दुईजना हिँड्छौँ यहाँ यो तरकारी मन्डी बनाउन लागेको ठाउँमा,
सामान त यहाँबाट लानु पऱ्यो। अनि यो बिएसआर हल अगाडि पनि राख्ने भने कहाँबाट उहाँबाट कहाँ चढ्छन् मान्छे?
यहाँकै यहाँ यो राजन फर्निचर माथि।
यो ट्याक्सी पार्किङ यहाँबाट हट्दैन। यो तरकारी बजार सब्जी मन्डी पहिलेकै ठाउँमा राख्नु पऱ्यो।
भण्डारीहरू।
अहिले होइन, उहिलेको बल्ल भाइरल भइसक्यो। मोसो लाउँछु भने पनि क्या मान्छे मोसो लाउँनु नि त अनि।
उहिले बाहिर लगाउनु पर्छ।
तरकारी बजार यहाँ तरकारी बजार रोक्नु पऱ्यो।
किन
यहाँ त यो पार्किङ त जसै पनि चाहिन्छ, यो तरकारी त रोक्नै पऱ्यो क्या। अनि हामीलाई ट्याक्सी पार्किङ त चाहिन्छ क्या।
त्यो भाइले भन्छ म ठिक हो।
अनि यो भेगका मान्छेलाई उहाँ बसमा
यहाँ चाहिँ हाम्रो नगरपालिकाले चाहिँ एउटा तरकारी मन्डी चाहिँ तपाईँको सेतुसम्म काठमा त हामीलाई देखायो र त्योसँगै नागरिकका प्रतिक्रिया पनि लियो र यदि व्यवस्थित रूपमा बनाउन खोजिएको होला, यसलाई चाहिँ व्यवस्थित रूपमा अगाडि बढाउन पनि खोजिएको होला। यदि भोलिको दिनमा यो तरकारी मन्डी लाखौँ खर्च गरेर त्यो चलेन भने त्यसको जिम्मा चाहिँ कसले लिने? हामी विकासका नाममा चाहिँ दूरदर्शिता नसोच्ने अनि केही समय कन्स्ट्रक्सन गर्ने फेरि त्यसलाई भत्काउने, नगरपालिकाले वाल बना, वालमा 5-10 लाख रुपियाँ खर्च गरेर त्यो 2-4 दिन भत्कायो। यो चाहिँ नीतिगत रूपमा प्रष्ट रूपमा भ्रष्टाचार हो कि होइन? नागरिकहरूले खुन पसिना र रगत खर्चेर दिएको करबाट चाहिँ कहिले बनाउने कहिले भत्काउने यसको जिम्मेवारी कसले लिने? र यहाँ फेरि भर्खरै यो सर्वे गरेको भनिएको छ। यदि भोलिको दिनमा राम्रोसँग चल्यो भने ठिक छ नागरिकलाई, होइन भने तत्काललाई त्यही त्यत्रो तरकारी मन्डी बनेको छ, त्यहाँ 50 लाखभन्दा बढी खर्च भएको छ र आम नागरिकले चाहिँ अहिले तरकारी मन्डी चाहिएको छैन, बरु हामीलाई चाहिँ एउटा व्यवस्थित खालको एउटा गाउँबाट आउने तरकारी व्यवस्थित गर्ने एउटा ठाउँ र त्योसँगै बरु समय समयमा एकैचोटि उत्पादन हुने तरकारीलाई व्यवस्थित गर्नका लागि कोल्ड स्टोर बरु बनाइदियो भने राम्रो होला र त्यो तरकारीलाई लामो समय टिकाइयो भने बाहिरबाट महँगो शुल्क तिरेर चाहिँ हामीले तरकारी बेच्नुपर्ने, सेवन गर्नुपर्ने, प्रयोग गर्नुपर्ने र नागरिकले पनि चर्को मूल्य तिर्नुपर्ने समस्या समाधान हुन्थ्यो भने त्यतातिर ध्यान नगएर फेरि एक ठाउँमा तरकारी मन्डी हुँदाहुँदै फेरि यो तरकारी मन्डी बनाउन लागेको छ। ठिक छ, राम्रोसँग चल्यो भने ठिक छ, तर अदूरदर्शी तरिकाले यहाँ तरकारी मन्डी बनाएर त्यो चाहिँ 1-2 महिनामा नै बन्द भयो भने यसको जिम्मा चाहिँ कसले लिन्छ? हामीले तपाईँलाई प्रश्न रूपमा भनिरहेका छौँ। नागरिकहरूसँग छलफल गरौँ, यहाँका तरकारी व्यापारी, यहाँका फलफुल व्यापारीसँग पनि छलफल गरेर यदि हामीलाई किसान, यहाँका अलि बुद्धिजीवी मान्छेहरू सबै उपभोक्ताहरूलाई चाहिँ सोचेर के वास्तवमा यहाँ चाहिँ तरकारी मन्डी आवश्यकता हो त?
किसान उपभोक्ता।
अहिले तत्काललाई त्यो तरकारी मन्डी प्रयोग गर्दै गर्दा के समस्या भएर फेरि नयाँ ठाउँमा चाहिँ पचासौँ लाख रुपियाँ खर्च गरेर मन्डी बनाउन खोजिएको छ। यसमा चाहिँ गम्भीर बनाऊ। यदि नागरिकहरूले ठिक छ आवश्यकता छ भने चाहिँ यसलाई बनाउँदा पनि हामी नबनाउँ भन्दैन, व्यवस्थित हुन सक्छ। तर यहाँको जनसङ्ख्या एकदमै कम छ र यसरी मन्डीमै गएर बिक्री गर्ने अहिलेसम्म त्यस्तो खालको अवस्था चाहिँ बागलुङमा छैन र नागरिकहरूले चाहिँ गाउँ गाउँबाट तरकारी आउने र थोरै थोरै मात्रामा तरकारी ल्याउने र तर व्यापारी यहाँ आएर आफ्नो सटर छोडेर फेरि यहाँ मन्डीमा आएर पसल थाप्ने चाहिँ हामीलाई विश्वास लागेको छैन। यसलाई चाहिँ अझै गम्भीर भएर सोचोस्, केही बिग्रिएको छैन र भोलि बिहान हामीले लगानी गर्ने त्यो हाम्रो लगानी नगरपालिकाको लगानी बालुमा पानी चाहिँ नहोस् भन्दै यो विषयमा हाम्रो मेयर साहबहरू, हाम्रा जनप्रतिनिधिज्यूहरू पनि सचेत बन्नुहोला, अझै गम्भीर भएर यसको अनुसन्धान छलफल गर्नुहोला र यसलाई आफ्नो कदम अगाडि बढाउनु होला कि आफैले गरेको निर्णय भोलि बिहान नागरिकहरूले प्रश्न उठाउने खालको, नागरिकहरूले भोलि बिहान गएर चाहिँ आफैले आक्षेप लाउने खालको निर्णय र यो फजिल निर्णय एउटा चाहिँ केटाकेटी निर्णय चाहिँ नगर्नका लागि र अलिकति सोचेर बुझेर निर्णय गर्नका लागि पनि हामी सुझाव दिन चाहन्छौँ भन्दै यो तरकारी मन्डी बागलुङ बजारको नयाँ ठाउँमा खोलिँदैछ र यो पुरानो मन्डीलाई व्यवस्थित गरिएको छ कि छैन, यसलाई चाहिँ अझै अगाडि बढाउन सकिन्छ कि सकिन्न त्यसलाई पनि अनुसन्धान नगर्दै एकदमै जे मन लाग्यो उहाँहरूलाई चाहिँ जे जे कुरा चाहिँ मन लाग्छ त्यही चाहिँ गर्दै गर्दा नागरिकहरूको यो जुन करबाट उठेको पैसा छ त्यसलाई चाहिँ दुरुपयोग पनि नहोस् भन्न चाहन्छौँ।
ए नवीन दाइ, यता बस राखेपछि अलिक सानो साङ्ग्रो सुङ्ग्रो ठाउँ अलिक।
र यो विशेष खालको यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, तपाईँको पनि सुझाव सल्लाह र प्रतिक्रिया हामी लिन चाहन्छौँ। र आजको यो विशेष कार्यक्रम, यो कार्यक्रममा अझै हामी थप बहस पनि गर्नेछौँ र तरकारी मन्डी लगायत बजार व्यवस्थापनको विषयमा अहिले हाम्रो नगरपालिकाले राम्रो काम गरेको छ, किनकि धेरैजनाले सडक मिचेर बनाएका ती संरचना हटेका छन्। त हामी राम्रो चिजलाई राम्रो भन्नुपर्छ र बागलुङ बजारलाई हराभरा सबैको एउटा सुन्दर सहर बनाउने जुन मेयर साहबको सपना छ त्यसलाई पुरा गर्नुपर्छ। तर यस्ता निर्णयहरू जुन निर्णय गर्दै गर्दा भोलिका दिनमा आफ्नो निर्णय आफूले टोक्ने खालको निर्णय नगर्नका लागि अनुरोध गर्दै यो विशेष कार्यक्रमबाट क्यामेरा पर्सन हरि रुचालका साथमा म सज्जन कुमार सिंह र इलाका खबरको टिम बिदा माग्न चाहन्छु। नमस्ते।
इलाका खबर, निरन्तर खोज र खबरदारी।